सम्माननीय सभामुखज्यू, आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेक हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ। मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सम्माननीय सभामुख महोदय, लिपुलेक नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा (एमाले) संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्माननीय सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, किसानलाई अत्यावश्यक परेको बेलामा नेपाल सरकार कृषि मन्त्रालयले बफर स्टक 10% जुन रहेको थियो त्यसलाई किसानको लागि तत्काल उपलब्ध गराएकोमा नेपाल सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, संयोग, दैवको संयोग भनौँ, संवैधानिक परिषदभित्र अहिले तीनटा सम्भावित प्रतिपक्षहरू परेका छन्। तीनजना सत्तापक्षीय भनिनेहरू छन्। यस अवस्थामा देशले खोजेको एउटा इमान्दार, स्वच्छ, निष्पक्षतापूर्वक निर्णय गर्न सक्ने क्षमतावानलाई छान्न सक्ने अत्यन्त सुअवसर प्राप्त भएको बेला भागमण्डामा नपर्ने हिसाबको स्थितिलाई सदुपयोग गर्नको सट्टा यसलाई फेरि अङ्कगणितीय चालभित्र ल्याइयो भने फेरि पनि हामी अपेक्षा के गर्छौँ भनेदेखि हामीले निष्पक्षता खोजेका रहेछौँ, इमान्दारिता खोजेका रहेनछौँ, जनतालाई राहत दिने र योग्य व्यक्ति आओस् भन्ने खोजेका रहेनछौँ भन्ने प्रमाणित हुने भएकोले यो अवस्थालाई सदुपयोग गर्न उपयुक्त हुन्छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयलाई यस अवस्थामा जानकारी गराउन चाहन्छु। जहाँसम्म अब हामीले पटक पटक सम्माननीय सभामुख महोदयलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो चाहिँ जुन हामीले घरिघरि सदनबाट निक्लिराख्दाखेरि जनताले यो जनताको प्रतिनिधि भएर किन बोलिरहेको छैन, हाम्रो इस्युजहरूमा कुरा आइरहेको अवस्था सामान्य कुरा गर्ने भए अलिकति पहल गरिदिँदाखेरि मलाई लाग्छ सरकारले अप्ठ्यारो पर्ने अवस्था छैन। किनभनेदेखि यहाँ संलग्नता देखिसकियो, एउटा ब्युरोक्रेसीको एउटा कर्मचारीलाई मात्रै टार्गेट गरेर गरिने कुरो भएन। यो त जुन खालको बिचौलियाहरूको तन्त्रले जालो फिजाएको छ, जसमा श्रम मन्त्रालय आयो र गृह मन्त्रालय आयो, इमिग्रेसन आएको छ, त्यसदेखि बाहेक दूतावासहरू पनि परेका छन्। यी दूतावासहरू पनि के खेलमा लागेका छन् भन्ने कुरा पछिको कुरा हो, तर एउटा भिजिट भिसा प्राप्त गरिसकेपछि गएको नेपालीले राम्रो ढङ्गले त्यहाँनिर काम पाएको छैन, दुःख पाएको छ भन्ने हामीलाई धेरै पिर छ। त्यसकारण यो कुरोको लागि न्यायिक छानबिन समिति होस् भन्ने कुरो हामी पटक पटक उठाइरहेका छौँ। त्यसकारण सम्माननीय सभामुख महोदय, यसलाई निराकरण गर्नको लागि ध्यानाकर्षण गराउँदै हाम्रो आन्दोलनको निरन्तरता रहने जानकारी गराउँछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग हो। त्यसको भोग गर्ने अधिकार नेपालको छ। अहिले हाम्रा छिमेकी दुई देशहरू चीन र भारतले त्यही लिपुलेक मार्ग भएर दुई देशको बीचमा व्यापार गर्ने, नेपालको भूमि प्रयोग गरेर गर्ने गरी सहमति भएको समाचार आएको छ। नेपाललाई जानकारी नदिई, नेपालको सहभागिता बिना, नेपालसँग छलफल बिना नेपालको भूभागको प्रयोग गरेर दुई देशले व्यापार गर्ने कुरा गलत छ। यो कुराबाट दुई छिमेकीहरू सच्चिनुपर्छ, त्यो निर्णयबाट उहाँहरू फिर्ता हुनुपर्दछ भन्ने कुरातर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, भारतीय पक्षबाट अर्को अत्यन्त गलत दाबी प्रस्तुत भएको छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानीप्रति नेपालको दाबी ऐतिहासिक दस्तावेज तथ्य प्रमाणले दाबी पुग्दैन भनेर चाहिँ एक प्रकारको घोषणा जस्तो भारतीय अभिव्यक्ति आएको छ। यो अत्यन्त डरलाग्दो अभिव्यक्ति हो। त्यसकारणले हामीले जुन नेपालको तर्फबाट जुन तथ्य प्रमाणहरू पेश गरेका छौँ, ऐतिहासिक दस्तावेजहरूले, तथ्यले, प्रमाणले, यी सबै कुराले कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाल हो भन्ने कुरा पुष्टि गर्छ। दुई देशका बीचमा भएको उच्चस्तरीय समितिको प्रतिवेदन नबुझ्ने, त्यसका लागि छलफल गर्न तयार नहुने अनि त्यस पछाडि एकलौटी तिमीहरूको दाबी पुग्दैन भन्ने जस्ता अभिव्यक्तिहरू गलत अभिव्यक्ति हुन्। यस्तो कुरा नेपाललाई मान्य छैन। नेपाल यस्ता अभिव्यक्ति मान्न तयार छैन। सम्मान्य सभामुख महोदय, बरु भारतले त नेपालको सार्वभौमिकता, हाम्रो चाहिँ स्वतन्त्रता र स्वाभिमानलाई सम्मान गर्दै कालापानीबाट भारतीय सेना फिर्ता लगेर नेपालप्रति सम्मान व्यक्त गर्नुपर्ने हो। म त्यसको लागि भारत सरकारको ध्यानाकर्षण गर्नुपर्दछ। र अहिले हामीले सुनिरहेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कुरा, त्यहाँ चाहिँ भारतीय प्रधानमन्त्रीको पनि सहभागिता हुने कुरा र त्यस पछाडि भारत भ्रमणको पनि सन्दर्भ चलिरहेको बेलामा नेपालले सिङ्गो संसदले एक स्वरबाट यो दुई देशले गरेको नेपालको भूमि प्रयोग गरेर गर्ने गरिएको व्यापारको सहमति र भारतले भनेको अत्यन्त तथ्यहीन र गलत अभिव्यक्तिको विरोधमा सिङ्गो संसद र नेपालका सबै राजनीतिक दलहरूले सामूहिक रूपले यसको प्रतिवाद गर्नुपर्दछ र यसको कूटनैतिक माध्यमबाट नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको पक्षमा सिङ्गो देश एक ठाउँमा छ भन्ने कुरा अभिव्यक्ति गर्नुपर्दछ भन्नेतर्फ म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।